यति बेला म जितपुर सिमरा स्थित सिमरा रङ्गशाला परिसरभित्र छु र मेरो पछाडि ब्याकग्राउन्डमा देखिएको यो दृश्य निर्माण स्थलको हो, जहाँ कभर्ड हल बन्दैछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। सरकारी सार्वजनिक जग्गामा राष्ट्रिय खेलकुद परिषदले तयार गरेको डिपिआर अनुसार सरकारकै लगानीमा प्याराफिट लगायत खेलकुदका विभिन्न पूर्वाधार निर्माण हुने क्रममा रहेको यो रङ्गशालाभित्र अहिले जितपुर सिमरा उपमहानगरपालिकाले कभर्ड हल निर्माण गराउन लागेको हो।
विभिन्न ठाउँमा बनेका कभर्डहरू पनि हेर्दै स्पेसको हिसाबले चाहिँ हामीले चाहिँ सबै इन्डोर गेमहरूलाई पुग्ने गरी कभर्ड हल बनाउने भन्ने खालको चाहिँ डिजाइनहरू चाहिँ गरेर अगाडि बढेका हुन्।
उपमहानगरले तयार पारेको डिपिआर र डिजाइन अनुसार करिब 2 करोड 40 लाख रुपैयाँको लागतमा भान्सा कोठा र शौचालय सहित गरी 690 वर्ग मिटर क्षेत्रफलमा निर्माण गरिने कभर्ड हल निर्माणको टेन्डर एबी सानवी डायमन्ड जेबिसी कागेश्वरी मनोहरा निर्माण कम्पनीले भ्याट समेत गरी 1 करोड 66 लाख 57 हजार रुपैयाँमा सकार गरेको हो। 2082 साल असोज 25 गते ठेका सम्झौता भएको यो कभर्ड हलको निर्माण 6 महिनाभित्र अर्थात् 2082 साल चैत्र 25 गतेसम्म सम्पन्न गर्नुपर्ने यो योजना अहिले विवादित बनेको छ।
पहिला नै तपाईँको राष्ट्रिय खेलकुद परिषदले डिपिआर गरेको अवस्था छ। त्यो डिपिआर गरिसकेको अवस्थामा राखेपसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्थ्यो, कभर्ड हल बनाउने हो भने।
खेलकुदका सरोकारवालासँग छलफल र सहकार्य नै नगरी राष्ट्रिय खेलकुद परिषदले तयार पारेको डिपिआरलाई नै प्रभावित हुने गरी उपमहानगरले कभर्ड हलको नाममा ब्याडमिन्टन कोर्ट बनाउन लागेको भनी आलोचना भएपछि अहिले उपमहानगरले कभर्ड हलको आकार बढाउन ठेकदार कम्पनीलाई निर्देशन दिएको छ। पहिला 80 फिट लम्बाइ र 70 फिट चौडाइमा निर्माण भइरहेको यो कभर्ड हलको लम्बाइ थपेर 120 फिट निर्माण गर्न लागेको ठेकेदार प्रतिनिधिको भनाइ छ।
यो पहिले हाम्रो यो 70-80 को यो थियो। अब यसलाई चाहिँ यहाँको समितिहरूले चाहिँ यो सानो भयो, ठुलो बनाउनु पर्छ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको छ नगरपालिकामा। त्यहाँबाट नगरपालिकाको इन्जिनियर सरहरूले चाहिँ यसलाई चाहिँ अब हाम्रो 120 चाहियो भनेर चाहिँ यो समितिले भनेपछि यो 120 चाहिँ लम्बाइ चाहिँ पुग्छ, चौडाइ चाहिँ त्यो पहिलेकै ठाउँमा यथावत हुन्छ।
तर पहिला हचुवा तालमा डिजाइन तयार गरी ठेक्का लगाएर निर्माणको चरणमा रहेको कभर्ड हल विवादमा तानिएपछि यसको निर्माण र भुक्तानीलाई नै प्रभावित हुने गरी नगर प्रमुखको मौखिक आदेशमा यसका साइट इन्जिनियरले यसको क्षेत्रफल बढाउन ठेकदारलाई दिएको मौखिक निर्देशन आफैमा सार्वजनिक खरिद प्रक्रिया विपरीत छ।
सबै कुरा चाहिँ लिगली कागजमै गर्नुपर्ने छ कि यसमा यो मौखिक कसैले भनिदियो मैले भनिदिएँ भने यो सार्वजनिक खरिदको विषयहरू हो, पब्लिक इन्ट्रेस्टको विषयहरू भएपछि कसैले मन चाहिँ गर्न पाइँदैन यो विषयमा।
प्रदेशको मोटो रकम लगानीमा बहुउद्देश्यीय कभर्ड हल निर्माणका लागि मधेस प्रदेश सरकारले सिमरा रङ्गशालालाई प्राथमिकतामा राखेको थियो। 11औं राष्ट्रिय खेलकुदका लागि समेत सिमरा रङ्गशाला प्राथमिकतामा परेपछि त्यसका लागि थप पूर्वाधारमा सहयोग गर्न यस वर्ष प्रदेश सरकारले 75 लाख रुपैयाँ विनियोजन गरेको मधेस प्रदेश खेलकुद परिषदका सदस्य सचिव शिवजी शाह कानुले जनाएका छन्। तर राष्ट्रिय खेलकुद परिषदले तयार पारेको डिपिआर छेडछाड हुने गरी निर्माण हुन लागेको यो कभर्ड हलका कारण सिमरामा प्रदेश सरकारको लगानीमा निर्माण हुने बहुउद्देश्यीय कभर्ड हलको सम्भावना नै समाप्त पारेको उहाँको भनाइ छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।